आज तपाईँ जुन प्रकारले नामाकरण भर्न आइपुग्नु भएको छ है, के कस्तो लागिरहेको छ अलिकति जानकारी?
के कस्तो भनौँ भने अलिक उत्साहित छौँ, एक्साइटमेन्ट छ, केही गर्नु पाउने मौका अवश्य पाउँछु भनेर र त्यही हिसाबले चाहिँ गइरहेको छौँ।
कस्तो के के लिएर गर्नुहुन्छ तपाईँले यसपालि?
मुद्दा?
मुद्दा।
अब मुद्दा हुने क्षेत्रीय मुद्दा हुन त प्रशस्तै मुद्दाहरू छ। थाँतीमा रहेको विकासको कार्यहरू छ, बुनियादी सुविधाहरूको कुरा छ। टकभर जुन एउटा एकदमै राम्रो एरिया छ, जो चाहिँ अहिले टकभर भन्नु बित्तिकै डराउँछ, त्यसलाई इमेज मेकओभर गरेर एउटा टुरिज्म स्पट हुनुपर्छ भन्ने धारणा लिएर आएको छौँ। टकभरदेखिको तल शान्ति बस्तीमा त हामीले एउटा ब्रिज चेयरम्यान हुँदाखेरि उहाँहरूलाई भनेर कन्स्ट्रक्ट भइसकेको छ। त्यहाँदेखि उपरान्त पहिला 68 सालको भल पहिरोले पहिरो लगेर चुडिएको सडक अहिले बनिने जुन प्रकारको छ, हामी त्यसको पहलमा लागेर अल्टरनेट हाइवे बनियोस्, टिस्टासम्म जोडियोस्, त्यो प्रकारको थुप्रै कुराहरू छ। थाँतीमा रहेको विकासको कार्यहरू, भाटापरको बाटो छ, सोम कमानको बाटो छ, जो सोम कमानको त अलरेडी प्याकेजिङहरू भइसक्यो, सबै भएछ र चाँडोभन्दा चाँडो त्यसलाई हामी चुनावमा विजयी भएर समाज घरहरू त्यस्तै छ। तपाईँले भन्नुहुँदैछ, म थुप्रोपल्ट भनिसकेँ, टकभर समष्टि एकदमै डेभलप समष्टि भन्छ, तर अहिले पनि यस्तो थुप्रै गाउँहरू छ, जस्तै टकभर दोस्रो विभाग मेरो आफ्नै गाउँ, बार्नेस बेग, भाटापरको कतिवटा गाउँहरूमा अहिलेसम्म पनि समाज घरहरू धरी छैन। देख्दाखेरि टकभर विकसित छ र बुनियादी कामहरू धेरै गर्नु छ, मान्छेलाई सचेत बनाउनु छ। अनि त्यहाँ टुरिज्मको एकदमै सम्भावना बोकेको जग्गा छ र म चाहन्छु हामी त्यहाँ टुरिज्म स्पट डेभलप गरेर त्यहाँ हाम्रो युवा बेकारी भाइ बहिनीहरूलाई रोजगारतर्फ हामी उहाँहरूलाई एउटा रोजगारको बाटोतर्फ लाने हामी प्रयास गर्छौँ। Thank you.
म अब यो 26 जुनमा हुने जुन चाहिँ जिटिएको चुनावको म सदर टूबाट मैले नामाङ्कन दर्ता गर्दैछु है। त्यसले गर्दाखेरि म आफै पनि सदर टूकै अब भोटर हो। त्यसले गर्दा आज मेरो कर्तव्य बन्छ होइन, म सबै मेरो सदर टूमा पर्ने वार्ड नम्बर 10, 14, 21, 23, 22, 24, 30 को सम्पूर्ण 7वटा वार्डका बासिन्दाहरूलाई म हृदयबाट अनुरोध गर्दछु, योपालि मलाई यो जिटिएको चुनावमा विजय बनाइदिनुहोस् भनेर म एकदम
तपाईँको पार्टीबाट धेरै निर्विरोध विरोध गरेर नि स्वतन्त्र उम्मेदवारहरू निस्किने यस्तो के भन्नुहुन्छ?
हुन्छ, अब त्यो त अब नेचुरल हो है। जुनै पनि पार्टीमा सबैजनालाई हामीले उम्मेदवारी त दिन सक्दैनौँ, एक दुईजना अब असन्तुष्ट त भएको छ। अब साथीहरूलाई हामी र पनि अहिले 6 तारिकसम्ममा छ समय विथड्रल गराउने हामी उहाँहरूलाई अनुरोध गर्दैछौँ। ल, thank you.
सुन्दैछु।
होइन, जिटिए इलेक्सन हुन आवश्यक थियो, पहाडमा इलेक्सन हुने भयो। अनि इलेक्सनमा मलाई पार्टीले जो म पहिला त्यसै समष्टिबाट निर्विरोध विजयी भएर मैले 5 वर्ष जनताको सेवा गर्नु पाएको थिएँ र फेरि पार्टीले ममाथि एउटा भरोसा गर्यो, जनताले माया गरेर म फेरि आज पार्टीको तर्फबाट नामाङ्कन गर्न आएको। भरोसा त 100% छु, किनभने मैले त्यस्तो ठाउँलाई जे जति काम गरेँ र 17देखि उता त्यहाँदेखि फेरि यता जुन काम गरेँ, त्यस कारणले गर्दा जनताको माया छ, भरोसा छ। अनि सँगसँगैमा हामीले एउटा काम पनि गरेको छौँ, एउटा एउटा इज्जतसँग गरेको छु र त्यस कारणले गर्दा अनि आन्दोलनको समयमा पनि दुई दुईपल्ट जेल गएको छु गोर्खाल्यान्डको निम्ति। त्यस कारणले गर्दा मैले कुनै क्षेत्रमा कुनै ठाउँमा मैले खुल्ला ठाउँ छोडेको छुइनँ। त्यस कारणले गर्दा जनताको माया अवश्य मसँग छ र म आशावादी त 100% छु।
के के मुद्दा लिएर उठ्नु हुँदैछ यसपालि तपाईँ?
हेर्नुहोस्, पार्टीको मुद्दा थुप्रो छन्, माथि केन्द्रीय समितिको ठुलो मुद्दा जिटिए एरियाभरिलाई लिएर गरेको मुद्दा थुप्रो छ, त्यो तपाईँहरूलाई दुई चार दिनमा सार्वजनिक हुन्छ। मेरो लोकल क्षेत्रमा थुप्रो मुद्दा छ, स्कुलहरूको मुद्दा छ, बाटोको मुद्दा छ, पानीको मुद्दा छ, जुन कुरो मैले अहिलेसम्म गरेँ, कति गरेर पनि अझै गर्नु सकेको छुइनँ, किनभने केही नभएको ठाउँ खाली ठाउँमा पाएको थिएँ र बहुत काम गरेको छु र अझै गर्नु बहुत बाँकी छ र त्यो अधुरो काम पुरा गर्न म लागिरहेको छु।